वर्षापछिको बाढीपहिरोका कारण विद्युत उत्पादन गृहमा क्षति पुग्दा कोशी प्रदेशका पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर र ताप्लेजुङमा विद्युत सेवा अवरुद्ध भएको छ। यसले गर्दा ती जिल्लाको जनजीवनमा के कस्तो असर परेको छ, विद्युत सेवा कहिलेदेखि नियमित हुन्छ लगायतका विषयमा जानकारी दिन संवाददाताहरू इलामबाट विप्लव भट्टराई तथा पाँचथरबाट लक्ष्मी गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा विप्लवजी, बाढीले इलाममा कुन कुन जलविद्युत आयोजनामा क्षति पुगेको छ जानकारी गराइदिनुहोस्।
विनयजी, गत मङ्गलबारदेखिको अविरल वर्षाको कारण इलाममा चाहिँ विद्युत सेवा ठप्प भएको छ र यहाँ चाहिँ विद्युत गृहमा भन्दा पनि इलामको विशेष गरेर साबिक मेची पहाडका इलाम, पाँचथर र ताप्लेजुङमा उत्पादित बिजुलीलाई चाहिँ नेसनल ग्रिडमा जोड्नका लागि निर्माण भएको काबेली कोरिडोर, तमर कोरिडोर थियो। तमर कोरिडोरमा चाहिँ ती चारवटा टावरमा चाहिँ क्षति पुर्याएको छ र अहिले भर्खरै पनि म इलामको विद्युत प्राधिकरण शाखाका प्रमुखसँग कुराकानी गर्दै थिएँ र अहिले थप एउटा टावरमा पनि क्षति भएको भन्ने जानकारी उहाँले गराउनु भएको छ र त्यसकै कारण अहिले माई इलामको माई नगरपालिकाको ममाई भन्ने स्थानमा माई खोलाले चाहिँ अहिलेसम्म घोषित चारवटा र अहिले आएको अर्को अपुष्ट जानकारी अनुसार पाँचवटा टावरमा क्षति भएको छ र त्यसले गर्दा चाहिँ तत्काल निर्माण हुन नसकेको कारण चाहिँ यो क्षेत्रमा विद्युत अवरुद्ध भएको हो र अहिले विशेष गरेर विद्युत प्राधिकरण लगायत जिल्ला प्रशासन, सरकारवाला सम्पूर्ण निकायहरू चाहिँ यस क्षेत्रमा विद्युत सुचारू गर्न लागिरहेका छन् र यहाँको चाहिँ जुन विद्युत गृहहरू छन् अहिले पनि इलामको उत्पादन क्षमता भनेको चाहिँ करिब 120 मेगावाट हो र 120 मेगावाटका लागि चाहिँ 13वटा आयोजना योजनाहरू चाहिँ यहाँ सञ्चालित थिए, तर कुनै पनि योजनाहरू चाहिँ आफै अरू नेसनल ग्रिडमा नजोडिकन स्टार्ट हुन नसक्ने अवस्था भएको कारणले चाहिँ सञ्चालन हुन सकेको छैन। यद्यपि हिजो साँझ चाहिँ सानीमा हाइड्रोको चाहिँ विद्युत एउटा पावर हाउस चलाएर विद्युत दिने प्रयास गरिएको थियो र केही घन्टा बिजुली पनि आएको थियो, तर त्यो पनि प्रभावकारी नहुने भनेपछि र अहिले प्राधिकरणले सबै शक्ति लगाएर झापाको धुलाबारीबाट जुन पुरानो रुट थियो 33 केभी प्रसारण लाइनको इलामको कन्याम फिक्कल हुँदै यहाँसम्म इलामसम्म आउने र त्यसैलाई चाहिँ पाँचथर र ताप्लेजुङमा पनि सञ्चालन गर्ने त्यसको अन्तिम तयारी गरेको जानकारी गराएको छ र अहिलेसम्म इलामको हरकटे बजारसम्म बिजुली बलिसकेको छ भने फिक्कल ल्याउने तयारी भइरहेको छ र अहिले हामीले भर्खरै प्राधिकरणले दिएको जानकारी अनुसार चाहिँ अबको केही घन्टामा चाहिँ 33 केभी प्रसारण लाइन मार्फत चाहिँ विद्युत सुचारू हुन्छ भन्ने जानकारी प्राप्त छ। विनयजी।
लक्ष्मीजी, पाँचथरमा पनि विद्युत अवरुद्ध छ। पाँचथरमा कुन कुन जलविद्युत आयोजनामा बाढीले क्षति पुर्यायो?
हजुर विनयजी, वास्तवमा केही बेर अघि इलाम सहकर्मी विप्लव भट्टराईले भन्दै हुनुहुन्थ्यो, यो तमोर करिडोर छ जुन झापाबाट इलाम पाँचथर हुँदै ताप्लेजुङसम्म जोड्ने 133 केभिए प्रसारण लाइन, यो चाहिँ मुख्य प्रसारण लाइन हो। यो मुख्य प्रसारण लाइनमा नै क्षति पुगिसकेपछि यो ठाउँमा विद्युत अवरुद्ध भएको छ र पाँचथर जिल्लाबाट उत्पादन हुने अन्य विद्युत आयोजनाहरू जस्तो फिदिम नगरपालिकाबाटै हेवा खोलाबाट उत्पादन हुने माउन्टेन हाइड्रो, त्यसै गरी पाँचथर पावर कम्पनी, यस्तै चाहिँ खोरङ्गा खोला हाइड्रो पावर लगायतका विद्युत आयोजनाहरू 7वटा विद्युत आयोजनाहरूमा क्षति पुगेको छ। यो सँगै चाहिँ मुवा खोला जलविद्युत आयोजना जुन चाहिँ ग्रामीण क्षेत्रका नागरिकहरूलाई सेवा दिने विद्युत आयोजना पनि बगेको छ। केन्द्रीय प्रसारण लाइन त अवरुद्ध भएको छ नै, यसले प्रभाव पारेको छ र पाँचथर जिल्लामा निर्माण भएर सञ्चालनमा रहेका 7वटा विद्युत आयोजनाहरूमा विद्युत आपूर्ति ठप्प त नभनौँ, त्यहाँको संरचनाहरू नै ध्वस्त हुने गरी बाढीले क्षति गरिसकेपछि यतिखेर पाँचथर जिल्ला अन्धकार छ। केही बेर अगाडि जिल्ला प्रशासन कार्यालय पाँचथरमा एउटा सर्वदलीय बैठक बसेको थियो। त्यो बैठकमा चाहिँ बसिरहँदाखेरि अब तत्काल यो केन्द्रीय प्रसारण लाइन जति छिटो चाँडो बन्छ, मर्मत कार्य जति छिटो चाँडो सकिन्छ त्यसमा आश्रित हुनुको विकल्प छैन र स्थानीय उत्पादनहरू, स्थानीय हाइड्रो पावरका सञ्चालकहरूसँग हामीले कुरा गर्दाखेरि अब यी आयोजनाहरूलाई पूर्ववत रूपमा फर्काउनको लागि कम्तीमा पनि 1 देखि 2 वर्ष लाग्छ, अर्को विपत्तिको सामना गर्नु परेन भनेर भन्नुभएको छ। त्यसकारण पाँचथर जिल्ला सँगै छिमेकी जिल्ला ताप्लेजुङसम्म पनि यसको प्रभाव परेको छ। केही बेर अगाडि पाँचथरसम्म विद्युत थमाउनको लागि विद्युत प्राधिकरणले प्रयास गरेको थियो। केही बेर विद्युत छोडेर अभ्यास गरे तापनि त्यो सफल हुन सकेको छैन, विद्युत अडिएको छैन र अहिले आज नै अहिले नै विद्युत आउँछ भनेर हामी कसैले पनि ग्यारेन्टी दिन सक्दैनौँ भनेर यहाँका विद्युत को चाहिँ जुन बिक्री केन्द्रका प्रमुख अनि प्रमुख जिल्ला अधिकारी लगायतका सरकारवालाहरूले त्यो भन्दै हुनुहुन्छ। र विद्युत चाहिँ आपूर्ति बन्द भइसकेपछि यहाँका साना मझौला व्यवसायहरू जो चाहिँ विद्युत आश्रित थिए ती व्यवसायहरू नराम्ररी प्रभावित भएका छन्। यहाँका स्थानीय सञ्चार माध्यमहरूले प्रकाशन प्रसारणलाई बन्द गर्नु परेको छ। पाँचथरकै सन्दर्भमा कुरा गर्ने हो भने यहाँ 7वटा रेडियोहरू सञ्चालनमा थिए, एउटा मात्र रेडियो सञ्चालनमा रहेको हामीलाई जानकारी छ। त्यसै गरी यहाँका चाहिँ अन्य सञ्चार माध्यमहरूलाई पनि त्यसले प्रभाव पारेको छ। यस्तै फोटोकपी लगायतका चाहिँ अत्यावश्यक सामग्रीहरूका लागि पनि नागरिकले शास्ति बेहोर्नु परेको अवस्था छ। केही ठाउँमा जेनेरेटर सञ्चालन गरेर चाहिँ व्यवसायीहरूले त्यो आफ्नो व्यवसाय पनि सञ्चालन गर्ने र सेवा पनि दिने हिसाबले त्यो प्रयास गरिराखेको अवस्था पनि हामी देख्न सक्छौँ।
लक्ष्मीजी, क्षतिग्रस्त विद्युत आयोजनाको पुनर्निर्माण कहिलेदेखि सुरु हुन्छ? आयोजना सञ्चालकसँग केही कुरा गर्न पाउनुभयो कि भएन? के भन्नुहुन्छ उहाँहरू?
हजुर, मैले आयोजना सञ्चालकहरूसँग कुरा गरेको छु। विद्युत आयोजनाहरूमा जुन किसिमका ठुल्ठुला पेन स्टक पाइपहरू लाग्छन् त्योदेखि लगायतका अन्य थुप्रै संरचनाहरू निर्माण गर्नका लागि एकदम हेभी वेटका सामग्रीहरू आवश्यक पर्छ र सडक डिभिजन इलामका चाहिँ प्रमुख पवन भट्टराई यतिखेर पाँचथरको यो क्षतिग्रस्त क्षेत्रमा नै हुनुहुन्छ। केही बेर अगाडि उहाँसँग मैले कुरा गरेर छुट्टिएको हुँ। अब यो मेची राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउने सम्भावना छैन। इलामदेखि फिदिमसम्म आउने सडक जुन चाहिँ फिदिम नगरपालिकाभन्दा केही माथि रमिते टावर छेउमा ठुलो पहिरो गएको छ र त्यो पहिरो सँगसँगै अन्य स्थानहरूमा पनि ठुल्ठुला पहिराहरू गइराखेको र अहिले एकतर्फी मात्र सडक खुलाइएको र खुलाइएका ठाउँहरूमा पनि सडक दब्ने, फस्ने र फेरि लड्ने सम्भावनाहरू भएको कारणले गर्दा यहाँका विद्युत आयोजना मात्र नभएर हेवा खोलामा बगेको बेली ब्रिज बगेको ठाउँमा तत्कालका लागि डाइभर्सन गरेर ढुवानीका सामग्रीहरू ताप्लेजुङतर्फ पठाउन, पाँचथरका फालेलुङ, याङबरक र हिलियाङ गाउँपालिकासम्म पठाउनका लागि पनि समस्या छ। ढुवानी गर्ने माध्यम जुन सडक नै क्षतिग्रस्त भइसकेपछि अब त्यहाँ लाग्ने सामान एकदम हेभी वेटका हुन्छन् र ती सामग्रीहरू ढुवानी गर्नको लागि समस्या छ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा व्यावहारिक रूपमा हेर्दा पनि त्यो नै देखिन्छ। तर अर्को एउटा मात्रै विकल्प के हो भने तमोर करिडोर छ, जुन चाहिँ धरानबाट मूलघाट हुँदै पाँचथर र ताप्लेजुङसम्म अगाडि बढ्ने, त्यो पनि त्यो तमोर करिडोर मात्र पूर्ण रूपमा सञ्चालन हुने हो भने पाँचथरसम्म चाहिँ सामग्रीहरू ढुवानी गर्नलाई केही सहज हुन्छ। तर हेवा खोला पारिपट्टिको भूगोलमा।
हुन्छ लक्ष्मीजी, तपाईँकोमा म फेरि आउँछु। विप्लवजी, इलामका व्यवसायमा के कस्तो असर परेको छ? विद्युत अवरुद्ध हुँदा के भन्छन् व्यवसायीहरू?
मुख्य गरी इलामलाई चाहिँ एकदमै ठुलो असर छ, किनभने लगातार 4 दिन भइसक्यो। इलाम त्यसै पनि कृषि उपज उत्पादनमा अग्रणी जिल्ला हो र अहिले चाहिँ चियाको मुख्य उत्पादनको बेला पनि हो। अहिले इलामका 15,000 भन्दा धेरै कृषकले उत्पादन गरेको चिया चाहिँ यहाँका स्थानीय 100वटा भन्दा बढी चिया कारखानामा प्रशोधन हुन्छ र सम्पूर्ण कारखानाहरू चाहिँ विद्युतमा नै निर्भर छन् र त्यसले गर्दा एकदमै ठुलो क्षति चाहिँ चिया कारखानाहरूले बेहोरिरहेका छन्। त्यसै गरी इलामको अर्को उत्पादन चाहिँ ललिपप, चिज, घिउ लगायत उत्पादन गर्ने डेरी लगायत साना ठुला थुप्रै कारखानाहरू छन्, तिनीहरूको उत्पादनलाई पनि प्रत्यक्ष रूपमा असर परेको छ। र त्यसै गरी अब बजार क्षेत्रमा त धेरै ठुलो जस्तै इलाममा भएका आधा दर्जनभन्दा धेरै ब्याङ्कहरू, सहकारीहरू, त्यसै गरी यहाँका सानातिना व्यवसायहरू एकदमै मारमा छन्। र अब तत्काललाई हाम्रो जुन पुरानो लाइन 33 केभी प्रसारण लाइनबाट चाहिँ बिजुली सप्लाई भए पनि स्थानीयमा चाहिँ यो विद्युत निरन्तर आउँछ भन्ने विश्वास पनि छैन, किनभने यो लामो रुट छ, त्यो चाहिँ टावर सिस्टम नभएर पोल सिस्टममा छ, ठाउँ ठाउँमा चाहिँ
विद्युत आपूर्तिका लागि भइराखेका पहलहरू, प्रयासहरू भइराखेका छन् कि छैनन्?
विद्युत आपूर्तिका लागि प्रयास जारी छ। जुन दिनदेखि शनिबार दिउँसोदेखि यहाँ विद्युत अवरुद्ध भयो त्यस बेलादेखि नै सरकारवाला निकायहरूले एकदमै लागि परेर अहिलेको सम्ममा अर्को वैकल्पिक रुटबाट भए पनि बिजुली ल्याउने भनेर लाग्नु भएको छ र काम गरिरहनु भएको छ। तर सँगसँगै जुन हामीले यस अगाडि चर्चा गऱ्यौँ 5वटा टावर जुन क्षति पुगेको छ काबेली कोरिडोरको हो, त्यो बनाउन चाहिँ अहिलेसम्म भएको छैन, किनभने त्यो भौगोलिक रूपमा पनि ती क्षेत्रहरू विकट हुन्, त्यहाँ पनि अल वेदर बाटोको अवस्था छैन, त्यहाँ कालोपत्रे सडक छैन, त्यसले गर्दाखेरि पनि पहिचान गर्न नै मुस्किल देखिएको छ। र पक्का पनि हामीले अनुमान गर्न सक्छौँ त्यो कोरिडोरका ती टावरहरू बनाउन समय लाग्छ र वैकल्पिक रूपमा आएकोलाई नै दिगो बनाउनु पर्छ भन्ने हिसाबले जुन काम भएको छ त्यो काम चाहिँ स्वागत योग्य नै छ भन्नुपर्छ, किनभने लगभग लगभग केही वर्षदेखि त्यो रुटबाट बिजुली जाने मात्रै गर्थ्यो, आएको थिएन। तर अर्को जोखिम यहाँ बिनाजी कस्तो छ भने अघि हामीले भने जस्तै गरी इलाममा 120 मेगावाट बिजुली उत्पादन हुन्छ र भोलि यो अहिलेको 33 केभिए प्रसारण धुलाबारी जोड्ने चल्दै गर्दा पनि यहाँ उत्पादित सबै बिजुलीहरू त्यहाँ त्यो तारबाट जान सक्दैन र त्यसको लागि ठुलो मात्रामा यहाँ आयोजनाहरू बन्द हुने अवस्था छ। इलामका पाँचथरका ताप्लेजुङको पनि जुन काबेली कोरिडोर मार्फत चाहिँ बिजुली नेसनल ग्रिडमा जान्छ ती आयोजनाहरूलाई चाहिँ ठुलो असर पर्ने देखिन्छ। र अहिले उहाँहरूले भर्खरै पनि मात्रै कुरा गर्दा कति बिजुली चाहिँ अब यहाँ खपत हुन्छ र कति बिजुली चाहिँ खेर जान्छ भन्ने कुरा गर्दाखेरि एकछिन डाटा उहाँहरूको छैन, तर पनि उहाँहरूले सरस्वती अनुमानको रूपमा भन्दाखेरि चाहिँ इलाम जिल्लालाई मात्रै 10 मेगावाट विद्युत आवश्यक छ, तर हाम्रो उत्पादनै 120 मेगावाट भइसके पछाडि अरू विद्युतलाई के गर्ने भन्ने एउटा चुनौती पनि देखिएको छ।
लक्ष्मीजी, पाँचथरमा खास गरी कुन कुन क्षेत्रहरूमा विद्युत आपूर्ति बन्द भएको हो र ती ठाउँहरूमा कहिले विद्युत आपूर्ति सहज हुन्छ, सहज रूपमा सञ्चालन हुन्छ, के भन्छ प्राधिकरण?
प्राधिकरण र यो प्राधिकरणको फिदिम वितरण केन्द्र छ। यो फिदिम वितरण केन्द्रसँग हामीले सम्पर्क र समन्वय गरिरहेका छौँ। यद्यपि यो जुन 33 केभिए प्रसारण लाइन हो, यो 33 केभिए प्रसारण लाइन मार्फत नै पाँचथर जिल्लाका अधिकांश स्थानीय तहहरू, पाँचथरमा एउटा नगरपालिका र 7वटा गाउँपालिका गरेर 8वटा स्थानीय तहहरू छन्। अधिकांश स्थानीय तहहरूमा यो 33 केभिए प्रसारण लाइन मार्फतकै बिजुली चाहिँ आपूर्ति गरिएको छ, वितरण गरिएको छ। त्यसो भएकोले गर्दा विशेष गरी यो करिडोरमा पर्ने त्यसमा पनि विशेष प्रभावित क्षेत्रहरू भनेको पाँचथरको फाल्गुनन्द गाउँपालिका, फिदिम नगरपालिका, याङवरक गाउँपालिका, हिलिहाङ गाउँपालिका र फालेलुङ गाउँपालिका पूर्ण रूपमा प्रभावित भएका छन्। आधाभन्दा धेरै पाँचथर चाहिँ प्रभावित भएको छ र यहाँको 1 लाखभन्दा बढी जनशक्ति यो विद्युत आपूर्ति नहुँदाखेरि प्रभावित भइराखेको अवस्था हो। अब यहाँका स्थानीय उत्पादनहरू पनि अहिले चाहिँ खोलाले बाढीले बगाएर लगिसकेपछि सानातिना भनौँ ती माइक्रो हाइड्रोहरू पनि सञ्चालनमा छैनन्। त्यसकारण सोलर अनि त्यसपछि अन्य वैकल्पिक व्यवस्थातर्फ पुरानो विकल्पहरूतर्फ चाहिँ फर्किनुपर्छ भनेर चाहिँ नागरिकहरूले भन्न थालेको अवस्था छ। तत्काल विद्युत वैकल्पिक रूपमा सञ्चालनमा आए पनि फेरि चाहिँ यो दिगो भने हुन सक्दैन, किनभने ती 5वटा टावरहरू, ढलेका टावरहरू मर्मत गर्नको लागि समय लाग्छ र ती ठाउँहरूमा सामान लैजान अनि त्यसपछि पहिरो बगिराखेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ माटो अडिने कुराहरू पनि यो चाहिँ प्राकृतिक विपत्तिसँग सम्बन्धित विषयहरू भएकाले गर्दा अरू चुनौतीहरू झेल्नुपर्ने अवस्था देखिन्छ।
हुन्छ, जानकारीका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो इलामबाट संवाददाता विप्लव भट्टराई र पाँचथरबाट लक्ष्मी गौतम। विद्युत आपूर्ति बन्द हुँदा परेको असरबारे कुराकानी गर्दै।